बिस्तारै नै हिँडिरहेका छौँ होइन। आज चाहिँ हामी एडभान्टेज भ्लग गरेका छौँ भिर सिरुक लिएर। अब यहाँ सिरुघारी अब
हेलो एन्ड नमस्ते गाइस, welcome to Tauthali Patingal भ्लगलाई सबैले माया गर्नु, लाइक सब्सक्राइब गरिदिनु होला, यसमै मेरो अनुरोध छ। तौथली पातिङ्गल भ्लग।
हामी चाहिँ अब बिस्तारै लाग्दैछौँ। आजको यात्रा सुरु भइसकेको छ होइन। अब हामी चाहिँ उता भट्टे डाँडाबाट फर्केका थियौँ, भैरव डाँडा भट्टे डाँडाबाट फर्केका थियौँ। आज पनि हामी लागिसकेका छौँ। आज भन्दाखेरि को को छ भन्नु होला, फेरि धेरै त कोही छैन, तपाईँ र म मात्रै हो गाइस है। ट्याक्क लाएर आज तपाईँ र हामी मात्रै हो। हामी बिस्तारै लाग्दैछौँ। अनि त्यो पछि गएर आज देव सोल्टी चाहिँ उता लागिसक्नु भएको छ, त्यस कारणले म अलि एक्लै जान पर्ने अवस्था आयो। देव सोल्टी चाहिँ अलिकति हाम्रो अहिले कुखुरा फार्म पनि चलिरहेको छ, सञ्चालन भइरहेको छ। अनि कुखुरा फार्ममा चाहिँ उहाँलाई चाहिँ के कस्तो भइरहेको छ त्यहाँको अवस्थाहरू चाहिँ भनेर हेर्न जानुभएको छ होइन। अब कुखुरा फार्म नि हामी कुनै दिन जाउँला, हाम्रै हो फार्म। अहिले चाहिँ हामी आइपुगिसकेका छौँ अम्बाघारी। यहाँ चाहिँ एउटा अलि फटा टाइपको त्यो चतुरे हो कि के को नामले चाहिँ दह्रो गाउँघरमा उतफट्याङ गर्छ अरे सुनेको छौँ। उसलाई चाहिँ अहिले भेट्नलाई हामी असमर्थम छौँ होइन। चतुरे हो कि के नाम थियो उसको, अलि फटाफटा टाइपको छ अरे, गाउँघरमा उतफट्याङ गर्छ अरे उसले चाहिँ है। उसलाई चाहिँ भेट्ने एकदम गाह्रो छ, फेरि उतफट्याङ दह्रो गर्छ। कुनै दिन त्यो भाइलाई अलि बोलाउनु पर्ने छ, भेट्नुपर्ने नै छ। अब जाँदै थिएँ है, एक्कासी फोन आइपुग्यो। एक्कासी फोन आयो। अनि त्यो पछि चाहिँ के खबर आयो भन्दाखेरि चाहिँ हामीलाई एक्कासी फोन आयो, एकदम खुसीको खबर रहेको छ। आदरणीय हाम्रो निर्माण निर्माता गर्नु भइरहेको हाम्रो आदरणीय दाजु अर्थात् यस भ्लगका निर्माण निर्माताज्यू निराजन केसी दाईलाई पुत्र लाभ भएको हुँदा हामी तौथली पातिङ्गल भ्लग परिवार धेरै खुसी छौँ। उहाँलाई बधाई तथा शुभकामना ज्ञापन गर्दछौँ। उहाँलाई धेरै धेरै शुभकामना छ, बधाई छ। उहाँ दोस्रोचोटि पिता बन्नुभएको छ, उहाँलाई धेरै शुभकामना छ। अहिले पुत्र लाभ भएको खबर हामीले ठ्याक्कै आइपुग्यौँ र धेरै खुसी लाग्यो। भ्लग बनाउने क्रममा धेरै खुसी लागिरहेको छ। कन्टिन्यू भ्लग लिएर जाने नै छु। एक्कासी खुसीको खबर सुन्दाखेरि म नै आनन्द भयो। उहाँलाई धेरै धेरै बधाई शुभकामना ज्ञापन गर्दछु मेरो तर्फबाट। हामी सम्पूर्ण तौथली पातिङ्गल भ्लग खुसी छौँ र अब के भन्नु, हामी भ्लग लिएर जाँदैछौँ। भ्लग हेर्नुहोला, हामी धेरै माया गर्नेछौँ। हाम्रो निराजन केसी दाईलाई एकपल्ट फेरि मुरी मुरी बधाई दिन चाहन्छु। हस् त, let's go guys. Finally Narayan Than आइपुग्यो गाइज। आज चाहिँ अब सुतक परेपछि दर्शन गर्नु नभए नि अब यस्तो वरिपरि रमाइलो यसो हेरौँ होइन गाइज, रमाइलो गरौँ न। मरिलानु जिन्दगीमा के छ र गाइज, यस्तो घुइँचो छ है आज। जय नारायण थान, सबैलाई रक्षा गर्नु शेष नारायण माईले, शेष नारायण थान सबैलाई रक्षा गरौँ। नारायण थान, नारायण थान भगवान्ले सबैले रक्षा गरून्, कल्याण गरून्। घुइँचो छ आज, बदम सदम मारी खाइन्छ होइन त गाइजहरू। लालुपाते हेर्नु, लालुपाते लुग्यो भुइँतिर। र साथसाथै म एउटा गीत गाइदिन चाहन्छु तपाईँलाई। के गीत भन्दाखेरि मेरो बहुचर्चित गीत रहेको छ, हे हे तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला। यस गाइस, अब चाहिँ जाउँ, अब बिस्तारै हामी अब घुम्छौँ आज होइन। अब वरिपरि घुम्छौँ आज, मन्दिर परिसर बाहिर बाहिरै घुम्छौँ। अब मन्दिरभित्र जानु हुँदैन, हामी सुतक परे मान्छे हो नि त होइन गाइस। आज देव सोल्टी भए चाहिँ झन् रमाइलो हुन्थ्यो है। के गर्नु, यस्तै छ, हामी पार्टनर पार्टनर कहिलेकाहीँ छुट्टिन्छौँ नै, समयले पनि छुट्याइदिन्छ, यस्तै छ। देव सोल्टी चाहिँ अहिले हाम्रो अर्को फार्ममा भिजिटिङको लागि जानुभएको छ है, त्यहाँको रेखदेख गर्न जानुभएको छ। अब हेरौँ। जय नारायण थान। एकादशी तुलसी तिलकको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। अब हिँडौँ, हेर्नुहोस् अझ नारायण थाना पुरै पुरै घुमिन्छ आज एकादशीको दिन। आज एकादशी बदम खाने दिन। आज यहाँ मेला लाग्छ है, वर्षको एकताल चाहिँ मेला लाग्छ यहाँ। आज घुइँचै छ। यहाँभित्र चाहिँ स्टल हो है, यहाँ स्टल जस्तो छ। स्टल अब राखिन्छ नि त यहाँ। दक्षिणकालीको मिठो खुवा। हामी चाहिँ मारी नारायण थान जान लागिरहेका छौँ। कतिको भिडभाड छ आज, सबै अवलोकन गरिन्छ। अब कतिको घुइँचो भिडभाड छ त्यहाँ हेरिने सेरिने रेखदेख गरिने। हो बाबु,
युट्युबबाट पऱ्यो दाइको।
तौथली पातिङ्गल भ्लग्स भन न, यहाँ दुई शब्द भनेर जाऊ। अलि अलि अगाडि आयो भने त्यतिकोमा छ। ल भन ल।
दाइको सब्सक्राइब गरिदिनु पऱ्यो, अलि माथि पुर्याइदिनु पऱ्यो दाइलाई नि होइन।
आज नारायण थान दर्शन गर्यो? कति बजी आयो?
यही हो घर।
कहाँ कहाँ? ए ल है त, तौथली पातिङ्गल भ्लग हेर है ल। ठ्याक्कै भाइले चाहिँ चिन्यो है, अलिकति चिन्न मुस्किल भएको छ, अलिकति ठम्ब्याउन हत्तपत्त मान्छेले अलिकति ठम्याउनै सक्दैन। तौथली पातिङ्गल भ्लग नाम पनि अलिक गाह्रो छ, नाम चेन्ज गर्ने हो कि भनेर नि अलिकति हामी कुराकानी गरिरहेका छौँ है। तर नाम चेन्ज सकेसम्म नगर्ने उसमा छौँ र परिवर्तन भइहालेमा पनि के नाम राख्ने होला भनेर हो। हामी चाहिँ नारायण थानमा डुल्दैछौँ। नारायण थानबाट दर्शन गर्ने पनि उत्तिकै हुनुहुन्छ, फर्किने पनि उत्तिकै हुनुहुन्छ। यहाँ जिम्मु सिम्मु हाम्रो यहाँ लोकल बारीमा फलेको है, अलिकति भिडभाडै छ आज। अहिले बदम खाइन्छ माथि, बदमहरू, खोर्सानी, अकबरी खोर्सानी, सक्खरखण्ड, पिँडालु आज धेरै नै रहन्छ। आज चाहिँ यहाँ बदम सदम, मस्याङ, मुही, मास, भटमास, बोडी आज यहाँ धेरै नै रहेको छ, किनकि हाट बजार हो नि त गाइज, वर्ष दिनमा लाग्ने मेला हो। बदम सदम अहिले मिठो खालको बदम हेरेर चाहिँ हामी किन्ने गर्छौँ। मिठो खालको बदम हेरेर मान्छे आज त बाहिरदेखि आउँछ। रोड क्रस गर्दा चाहिँ दायाँ बायाँ हेर्नुपर्छ।
होइन कि मैले भन्नु
आज यहाँबाट हेरौँ न हामी, अलिकति भित्र जानु हुँदैन, अलिकति बाहिरबाट घुम्छौँ। आज शेष नारायणमा आएका छौँ, सबैलाई रक्षा गर्नु। तौथली पातिङ्गल भ्लग हेरिरहने दर्शकलाई धेरै धेरै welcome छ, स्वागत छ। माछा हेर्छौँ आज। आज यहाँ इच्छा पुरा हुने ढुङ्गा पनि देखाउन चाहन्छु तपाईँहरूलाई। यहाँनिर रहेको छ इच्छा पुरा हुने ढुङ्गा, हाम्रो शेष नारायणको माछा। यहाँ चाहिँ यो चाहिँ यहाँ चाहिँ जे एउटा इच्छा माग्यो त्यो चाहिँ भरि कुण्डभरि हाल्यो भने चाहिँ इच्छा पुरा हुन्छ अरे। ल यहाँ शिला दिदीलाई भेट भएको छ, के भन्नु न, के भन्नु यहाँ? हस् हुन्छ, म अब दर्शन गर्ने यसै वरपर घुम्न। ल आज चाहिँ शिला दिदीलाई भेट भयो ट्याक्क लाएर है। अब वरपर घुमिन्छ, दर्शन गर्न त मिल्दैन हामीले आज। दक्षिणकालीको फल या भाइ, यो पनि हाम्रो गाउँठाउँको भाइ हो। यहाँ कोही छेक्ने बसेको रहन्छ त अहिले त। हामी छौँ शेष नारायण मन्दिरमा। अहिले चाहिँ अलि बाहिर परिसरमै छु म। यहाँ चाहिँ अब अलिकति मान्छेहरू अब छिर्छन् भनेर चाहिँ यहाँ अब नसक्ने मान्छेलाई चाहिँ यहाँबाट छिराइन्छ र सक्ने मान्छे चाहिँ अब लाइन बसेर दर्शन गरून् भन्ने हुन्। अलिक बुढापाका मान्छे चाहिँ यहाँबाट गइन्छ। अब नजिकैको स्वयंसेवक साथीहरूले चाहिँ यहाँ हेरेर रेखदेख गरेर पठाउनुहुन्छ।
आज हामी जय शेषनारायण मन्दिर आइपुगेका छौँ। नारायण थान नजिकै रहेको छ मन्दिर, एकदम दक्षिणकाली आउने बाटोमै पर्छ। आज अलि भिडभाडै छ, अहिले दिउँसोतिरको समय छ यो चाहिँ, त्यस्तै 1 बजेतिरको समय छ, 1-2 बजेको आसपासमा रहेको छ है। अहिले छौँ हामी शेषनारायण मन्दिरमा। सबैजना भक्तालु दर्शनज्यूहरू सबैजना फर्किरहनु भएको छ धमाधम लगेर। म चाहिँ अलिकति पोखरीको छेउछाउमा रहेको छु, आसपासमा रहेको छु मेन शेषनारायण पोखरीको। यो चाहिँ अलिकति अब आउने बाटो छु, अब बुढापाकातिर जाने बाटो, अरू चाहिँ आइरहनु भएको छ। लाइन पनि उता बसिरहनु भएको छ है। झ्याप झ्याप लाएर लाइक कमेन्ट सेयर सब्सक्राइब झ्याप झ्याप गर्नु है गाइजहरू। झरनाको चिसो पानी तिमीलाई देखेर हिमाली हाँसेको। अब शेषनारायण घुमिन्छ, डाम्ना हो मारी। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ नगर्ने, हेर्ने मात्रै। डाम्ना हो, लाइक कमेन्ट सेयर डाम्ना हो, लाइक कमेन्ट सेयर सब्सक्राइब ट्याप ट्याप झ्याप झ्याप गराउ त्यहाँ हल्का।